नमस्कार दर्शकवृन्द, तपाईहरुलाई थाहा नै छ कि राष्ट्रिय परिचय पत्र चाहिँ तपाईहरुले प्रिन्ट भयो कि भएन अथवा बन्यो कि बनेन भनेर चेक गर्नका लागि एउटा वेबसाइट खोलेको थियो। त्यो वेबसाइटको बारेमा मैले तपाईहरुलाई यो भिडियोमा जानकारी गराएको थिएँ। त्यो वेबसाइट छ अहिले डाउन भएको छ, अर्थात् त्यो वेबसाइट छ अहिले एकदम अफ भइरहेको छ। त्यो वेबसाइट तपाईहरुले क्रोममा गएर खोल्नुहुन्छ अथवा तपाईले मोबाइल, ल्यापटप, पिसी जहाँबाट खोल्नुहुन्छ भने यस्तो खालको चाहिँ देखाइदिन्छ, जुन चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ भनेको छ वेबसाइट चाहिँ के छ, डाउन भइरहेको छ, यसको चाहिँ मर्मत चलिरहेको छ। एभाइलेबल भइसकेपछि तपाईहरु सबैजनाले चेक गर्न सक्नुहुन्छ भनेको छ। मतलब के हो भन्दाखेरि यो वेबसाइटमा चाहिँ एकदम ओभरलोड पुग्न गयो। एकैचोटि धेरैजनाले चाहिँ यसमा चाहिँ के गर्न थाल्यो, वेबसाइटमा भिजिट गर्न थाल्यो। भिजिट गरिसकेपछि के हुन्छ भन्दाखेरि सर्भर हुन्छ, त्यो सर्भर नै एकदम डाउन भयो। त्यस पछाडि के भयो, यो जुन वेबसाइट छ एकदमै पुरै रूपमा क्लोज भएको छ। अब तपाईहरुले यो भिडियो हेर्दाखेरि त्यो जुन वेबसाइट छ त्यो ओपन पनि भएको हुनसक्छ, तर फिलहाल चाहिँ मैले यो भिडियो बनाइराख्दाखेरि चाहिँ यो जुन सर्भर छ एकदमै डाउन छ, वेबसाइट नै ओपन भइरहेको छैन र यस्तो तरिकाले रातो ट्याक्सले लेखेर आइरहेको हुन्छ जुन चाहिँ मा बताइरहेको छ कि तपाईले यो जुन राष्ट्रिय परिचय पत्र जुन प्रिन्ट गर्नका लागि चाहिँ दिएको छ कि छैन भनेर तपाईले त्यो चेक गर्न अथवा बनेको छ कि छैन भनेर चेक गर्न चाहिँ अहिले सकिँदैन। त्यसमा तपाईहरुलाई बुझ्न बन्न मन छ भने तपाईले वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर तपाईहरुलाई त्यहाँनिर पनि जानकारी दिएको छ। तपाईहरुले त्यो राम्रोसँग पढ्न सक्नुहुन्छ। मैले यहाँ डिस्प्लेमा पनि तपाईहरुलाई त्यो राखिदिएको छु, जस्तो छ त्यस्तै राखिदिएको छु यो तरिकाले। अब म तपाईहरुलाई के पनि जानकारी गराउँ अन्तिममा भनेदेखि अब गभर्मेन्ट नेपाल सरकार जस्तो जुन एकदमै संवेदनशील सरकारले जुन एउटा वेबसाइट छ त्यो एकदम राम्रो तरिकाले म्यानेजमेन्ट गर्नुपर्ने हो। तर यसमा चाहिँ के छ भने यहाँनिर चाहिँ सरकारी निकायबाट पनि थोरै चुक भएको हो कि भन्ने पनि छ। तपाईहरुको भन्नु के छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईहरुमध्ये कतिजनाले राष्ट्रिय परिचय पत्र बनाउनु भयो अथवा बनाउनु भएको छैन भने तपाईहरुले तत्कालै अनलाइनबाट तपाईहरुले चाहिँ फर्म भरेर त सजिलो तरिकाले बनाउन सक्नुहुनेछ। र स्टेटस चेकिङ गर्नका लागि सिस्टम बनिसकेपछि तपाईहरुले कसरी चेक गर्ने त्यो भिडियो यो भिडियोमा छ, त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला। सो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब त डेफिनेटली गरि नै हाल्नुभयो होला। आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। आजलाई भने यति नै, हस्त नमस्कार।